नमस्कार सम्पूर्ण मित्रवर्गहरू, 2025 अथवा सन् 2024 मा के कस्ता सफलता, के कस्ता चुनौतीहरू तपाईहरूलाई प्राप्त भए र अब 2025 को पनि आगमन हुँदैछ। आगमन भए पश्चात कालपुरुषको पाँचौं राशि, समय चक्रको पाँचौं राशि, एकदम शक्तिशाली राशि, किनकि नवग्रहरूमध्ये सबैभन्दा शक्तिशाली ग्रह भने सूर्य ग्रहलाई लिइने गर्दछ। हाम्रो जीवनहरूमा दृढता, आत्मबल र आत्मविश्वासको कारक ग्रह भनेर सूर्यनारायणलाई लिइने गर्दछ, जसका अधिपति राशि भनेर सिंह राशिलाई लिइने गर्दछ। पूर्व प्रस्तुतिमा मैले मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशिसम्मको प्रस्तुति दिएको थिएँ भने म तपाईलाई अब यो प्रस्तुतिमा सिंह राशि विशेष प्रस्तुति दिँदैछु। र सिंह राशि भएका महानुभावहरूको लागि विशेष गरेर चारवटा ग्रहहरूको तारतम्य रहेर अथवा चारवटा ग्रहहरू हाम्रो जन्म कुण्डलीमा बलवान हुनु अत्यन्त राम्रो रहने गर्दछ। किनकि हाम्रो जीवनहरूमा वर्षैभरि हामी माथि चुनौतीहरूको सामना गर्ने, चुनौतीहरूलाई आत्मबलको सहायताले समाधान गर्नको लागि हामीलाई आत्मबल आवश्यक रहने गर्दछ, जुनमा भने सहायक रहने गर्दछन् बृहस्पति, शनि, राहु र केतु। यी चारवटा ग्रहहरूको विशेष गरेर भविष्यवाणी 2025 मा के कस्तो रहनेछ त? तपाई एउटा विद्यार्थी वर्गको व्यक्ति रहनुहुने गर्दछ, एउटा तपाई सानो बालक अथवा बालक बुद्धि भएको एउटा व्यक्ति रहनुहुने गर्दछ। तपाईको निमित्त कस्तो फल रहने गर्दछ? तपाई एउटा शिक्षा प्रेमी व्यक्ति हुनुहुने गर्दछ अथवा शिक्षालाई ग्रहण गरिरहनु भएको व्यक्ति हुनुहुनेछ। तपाईको शिक्षा के रहने गर्दछ? तपाई एउटा व्यापारिक वर्गको एउटा व्यक्ति रहनुहुने गर्दछ अथवा तपाईको व्यापार कस्तो रूपमा अगाडि बढ्नेछ? तपाई एउटा वैदेशिक अथवा विदेशमा गएर एउटा आफ्नो भविष्यलाई उज्जवल प्रदान गर्ने एउटा व्यक्तिको रूपमा रहनु भएको छ र तपाईको वैदेशिक यात्रा के कस्तो रहने गर्दछ देखि लिएर तपाईको मनमा उब्जिएका तपाईको शारीरिक कष्ट, शारीरिक यातनाहरू देखिएर शारीरिक रोगहरू के कस्तो रहने गर्दछ, तपाईको भाग्य, भविष्य र धन के कस्तो रहनेछ अथवा 2025 मा कस्तो प्रकारको रहेको छ त, अथवा तपाईका नयाँ योजनाहरू सफल बन्ने योग बनेको छ कि छैन, गाडी घोडा वाहन सुख सम्पत्तिहरू प्राप्ति गर्ने, जग्गाहरूलाई जोड्ने, आफ्नो गृहको निर्माण गर्ने जस्ता सिंह राशि भएका व्यक्तिहरूलाई मिलेको छ या छैन त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र साथसाथै लक्ष्मी माता की जय भनी पनि लेख्न नभुल्नुहोला, किनकि हाम्रो जीवनमा भएका हरेक आवश्यकताहरूलाई परिपूर्तिको निमित्त धनको आवश्यकता पर्ने गर्दछ र जब लक्ष्मी माता की जय तपाईले लेख्नु हुने गर्दछ, तपाईको अन्तर्हृदयमा लक्ष्मीप्रतिको एउटा भाव जागरुक हुने गर्दछ अथवा हाम्रो अन्तर्हृदयबाट लक्ष्मीप्रति एउटा भाव प्रकट हुने गर्दछ, जसको कारणले गर्दा धनकी देवी लक्ष्मी हामीबाट प्रसन्नता प्राप्त हुनुहुने गर्दछ। मित्रवर्गहरू, अब म ढिला नगरेर सिंह राशि भएका महानुभावहरूको लागि के कस्तो रहेको छ त अब भविष्यवाणीतिर नै अगाडि जाउँ। र धनको क्षेत्रहरू सिंह राशि भएका महानुभावहरूको लागि धन क्षेत्रमा केतु गएर बसेको छ अथवा धनलाई शुद्धिकरण हुने समय पनि आएको छ, धनलाई आगमन हुने योगहरू पनि रहेको छ। किनकि तपाईको जब बाणीमा मिठासपनहरू रहँदैन, सबै व्यक्तिहरूको एउटा लोकप्रिय व्यक्ति तपाई बन्न सक्नु हुँदैन, तब तपाईको जीवनहरूमा सुख कहिल्यै पनि प्राप्ति हुन सक्दैन अथवा धन आगमन हुन सक्दैन। धनका मार्गहरू खुलेर जाने योगहरू बनिरहेको छ। तपाईको विद्या अथवा बाणी भावहरूमा निखारतापनहरू आउनेछ। कुटुम्बीजनहरूको सम्बन्धहरू एकदम राम्रो बन्दै जानेछ। देश देशान्तरका यात्राहरू पनि तपाईको बन्ने योगहरू बनिरहेको छ, जुन 2025 मा अत्यन्त राम्रो रहेको छ, जुन सिंह राशि भएका महानुभावहरूको लागि, जसलाई ऊर्जाशील ग्रह तपाईको धनभावमा गएर बसेका छन्। सिद्धि साधना प्रदान गर्ने ग्रह धनभावमा नै वर्षैभरि नै परिभ्रमण गर्नेछन्, जसको कारणले गर्दा सिद्धि साधना, वाक सिद्धि कार्य सफलताहरू पनि प्रदान गर्ने अवश्यमेव गर्नेछन्। र यदि जन्मकुण्डलीमा यी ग्रह अशुभ रहेका छन् भने तपाईको जीवनहरूमा धन नाशका मार्गहरू बन्नेछन्। तपाईले मुखबाट निस्किएका हरेक शब्दहरूको अनर्थ स्वरूप लगाएर तपाईले हर ठाउँहरूमा निचो बनाउने काम भने अवश्यमेव रहिरहनेछ।
कुटुम्बीजनहरू, दाजुभाइ र इष्टमित्रहरूको सम्बन्धहरू पनि विशेष गरेर खटबडिँदै जाने अथवा नराम्रो बन्दै जाने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा यदि तपाईको केतु ग्रह बलवान रहेर बसेका छन् भने तपाईले हर क्षेत्रहरूमा सफलताहरू प्राप्ति गर्ने, नयाँ गाडी घोडा वाहन यात्रा अथवा सुखहरू सदैव प्रदान गर्ने योगहरूको निर्माण बनेको छ। अब विचार गरौँ जुन रहेका छन् शनिदेवको विशेष गरेर विचार गर्दा तपाईको राशिदेखि सप्तम भावमा परिभ्रमण गरेका जुन शनिदेव रहेका छन् भने शनिदेवले सप्तम स्थान भनेको तपाईको व्यापार स्थान हो, तपाईको विदेश स्थान हो, तपाईको दाम्पत्य सुखको स्थान हो र तपाईले दैनन्दिन गरिएका व्यापार होस्, व्यवसाय होस्, तपाई त पढाउने व्यक्ति हुनुहुन्छ अथवा शिक्षक व्यक्ति हुनुहुन्छ अथवा पढ्ने एउटा विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ भने तपाईलाई त्यो क्षेत्रहरूमा कहीँ यदि अशुभ रहेको छ भने पढाइ गर्ने व्यक्तिहरूलाई अल्छीपन पनि नलाग्ला पनि भनेर भन्न सकिँदैन। व्यापारी वर्गको लागि व्यापारहरूलाई माथि उकास्नको लागि हरेक प्रकारका चुनौतीहरूको सामना गर्नु नपर्ला पनि भनेर भन्न सकिँदैन। र साथसाथै विदेशमा भएका व्यक्तिहरूलाई यदि विदेश पनि त्यति फलीभूत होला, सफल होला पनि भनेर भन्न सकिँदैन। यदि तपाईको जन्म कुण्डलीमा शनिदेव अरिष्ट रहेका छन् भने अवश्यमै तपाईलाई गृहहरूसँग सम्बन्धित चुनौतीहरूको सामना तपाईले गर्नुपर्नेछ। यदि बलवान रहेका छन् भने गृहहरूमा पनि सुखको आगमन हुने, सबैले परिवारहरूमा प्रेम, माया, ममताहरूको सद्भाव, करुणा, दया जस्ता कुराहरू परिवारमा भइरहनेछ। विदेश भएका व्यक्तिहरूले विदेशबाट मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सक्ने, धनका मार्गहरू खुलेर जाने जस्ता विशेष योगहरूको पनि निर्माण भएको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन सिंह राशि भएका महानुभावहरूको लागि भने 2025 भने सफल शुभ फलदायक नै देखिने गर्दछ अथवा शनिको शुभ, यदि शनि बलवान भएका महानुभावहरूको लागि अत्यन्त राम्रो योगहरूको पनि निर्माण गरिरहेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा देश देशान्तरका यात्राहरू तपाईका परिपूर्ण रूपमा सफलताहरू प्राप्ति गर्ने योगहरू बन्दैछ। जुन तपाईको लग्नमाथि जुन शनिदेवको पूर्ण दृष्टिको कारणले गर्दा तपाईलाई अलिकति मतिहीन पनि नबनाउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, किनकि शनि भनेको मन्दगामी ग्रह हो। जुनसुकै कार्यहरूमा पनि मन्द रूपमा अथवा ढिला भएर त्यहाँबाट उच्चतम सफलताहरूमा पनि तपाईको हात पार्ने योगहरू पनि बनिरहेको छ। व्यापारी वर्गहरूले पनि केही समय व्यापारहरूलाई स्थगित भन्दा पनि आफ्नो जुन मार्गमा अगाडि बढिरहेको थियो त्यो क्षेत्रहरूबाट पनि तपाईहरूलाई नाफाहरू तथा लाभहरू प्राप्ति नहुन पनि सक्दछ। अथवा 2025 मा सिंह राशि भएका महानुभावहरूको लागि शनिलाई विशेष गरेर बलवान बनाउँदै जानुभयो भने दाम्पत्य सुखदेखि लिएर धन सम्पत्ति प्राप्तिको योगहरू पनि विशेष गरेर बन्ने योगहरू बनिरहेको छ। अब विचार गरौँ राहु ग्रहको युति सम्बन्धहरू के कस्तो रहिरहेको छ त। राहु ग्रह तपाईको षष्ठम स्थान, जसलाई रोग, ऋण, रिपु र शत्रुसँगै अष्टम स्थान वाणिज्य क्षेत्रहरूको स्थान पनि भनेर भनिन्छ। तपाईले कुनै अपचटको हिसाबले तपाईले कुनै ठाउँहरूमा तपाई लाग्न सक्नुहुन्छ अथवा आफ्नो भविष्यलाई बदल्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि प्रकारमा प्रमोसन हुने समय अवश्यमेव आउनेछ र तपाई यदि शिक्षा सरकारी जागिर खाने व्यक्ति हुनुहुन्छ अथवा निजामती क्षेत्रमा जोडिसक्नु भएको छ, तपाईको लागि पनि अत्यन्त राम्रो र सफलता प्राप्तिको योगहरू र समयहरूको पनि निर्माण हुँदैछ मित्रवर्गहरू। राहु ग्रहले आठौं स्थानमा बसेका छन्। शरीरको कम्मरभन्दा मुनिको भागहरूमा केही चोटपटकदेखि लिएर यस्ता प्रकारका घटनाहरू नघट्लान् पनि भनेर भन्न सकिँदैन। तर संयमित भएर सावधानी भएर आफ्नो कार्यलाई अगाडि बढाउँदै जानुभयो र आफ्नो आचरण बानी व्यवहारलाई परिवर्तन गर्दै जानुभयो भने सबैभन्दा उच्चतम सफलता प्राप्ति गर्ने राशि पनि अवश्यमेव बन्न सक्दछ मित्रवर्गहरू जुन 2025 मा सिंह राशि। र अब विचार गरौँ बृहस्पतिको कम्बिनेसन कसरी निर्माण भएको छ भने बृहस्पति दशम भावमा गएर बसेका छन्, जसलाई कर्म स्थान भनेर भनिन्छ। कर्म स्थानबाट तपाईको सुख स्थानमा गएर बसेका देख्ने गर्दछन् अथवा पूर्ण रूपमा विद्या क्षेत्रमा उनको पूर्ण दृष्टि भएको कारणले गर्दा भने विशेष गरेर सिंह राशि भएका महानुभावहरूको लागि कर्म क्षेत्र भने अत्यन्त राम्रो बन्ने योगहरू बनिरहेको छ।
आफू लागिरहेको कार्यबाट एकदम सम्मान प्राप्ति गर्ने योगहरू पनि तपाईको निमित्त बन्दछ। सरकारी जागिरको सिलसिलामा अथवा खोजिरहनु भएको व्यक्ति रहनुहुन्छ भने जागिरहरू प्राप्तिको योगहरू पनि बनिरहेको छ। म यही समयमा जागिर हुन्छ भनेर त भन्न सक्दिनँ, तर यदि सूर्यनारायणको पनि बलवान गोचर यदि तपाईको जन्म लग्नदेखि र राशि लग्नदेखि र गोचर लग्नदेखि यदि राम्रो प्रबलता योगहरू बन्यो भने अवश्यमेव राजयोगको निर्माण भएर तपाईलाई सरकारी क्षेत्रहरूमा पनि पुर्याउन सक्दछ। यदि तपाईले गलत कदमहरू चाल्नुभयो, नराम्रो कार्यमा संलग्नता यदि तपाईको रह्यो भने जेलको जुन चिसो हावा अथवा अन्धकारमय कोठामा पनि तपाईलाई नलेला पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा दशम स्थानमा गएर बृहस्पति गरेका छन् र यसले गर्दा व्यक्तिहरूलाई धार्मिक बनाउने गर्दछ, विद्वान बनाउने गर्दछ, ज्ञानवान बनाउने गर्दछ। एउटा नैतिक शिक्षा स्वरूप एउटा व्यक्तिहरूलाई एउटा आध्यात्मिक क्षेत्रहरूमा प्रवेश गर्ने र आध्यात्मिक जीवनहरूलाई अथवा अध्यात्म क्षेत्रसँग जोडिएका हर विषयहरूबाट उसलाई सफलता प्राप्ति गर्ने योगहरू अवश्यमेव निर्माण भइरहेको छ। धेरै चुनौती नभएर केही चुनौतीहरूलाई सामना गर्दै 2025लाई फलीभूत, सफल अनि बनाउन अवश्यमेव सिंह राशि भएका महानुभावहरूको लागि अत्यन्त राम्रो फल रहेको छ भन्दै आजको यो जुन 2025 विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र साथसाथै दोस्रो प्रस्तुति कन्या राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै बिदा हुन्छु। राधे राधे।